ल्यान्डमार्क होटल तथा रिजोर्ट्स नेपाली चेन होटलहरूको भिडमा प्रमुख होटलमा पर्दछ। नेपालको हस्पिटालिटी क्षेत्रमा ल्यान्डमार्कले छुट्टै पहिचान बनाएको छ। हाल ल्यान्डमार्क होटल एन्ड रिजोर्ट्सले फरक कन्सेप्टमा देशको प्रमुख 6वटा शहर काठमाडौँ, पोखरा, चितवन, भरतपुर, देवघाट र भैरहवाबाट देश तथा विदेशका पाहुनाहरूलाई सेवा दिइरहेको छ।
हाम्रो हाइफाई सिटीमा अझ भन्दा पोखराको चाहिँ एकदमै डाउन टाउन छ, जहाँ फेवातालको अगाडि हाम्रो होटल नै नियरेस्ट होटल हो तालसँग र एकदम ह्यापनिङ प्लेसमा छ। हाम्रो दरबारमा नारायणी सङ्ग्रहालयको अगाडि छ, त्यहाँ पनि अर्को ह्यापनिङ प्लेस हो। र चितवनको तपाईँ भरतपुरमा हेर्नु भने एकदम सिटी सेन्टर हो हामीहरूको र यसले पृथक खालका चाहिँ अनुभवहरू पुरस्कृत गर्न सक्छ। र हामी चाहिँ तपाईँ चाहिँ सिटीमा बिजनेससँग काम गर्नुहोस् अनि ल्यान्डमार्क फरेस्ट, ल्यान्डमार्क फार्म हाउसमा रिट्रिट गर्नुहोस् होइन, यो खालको थिमलाई हामीले one night at the city, one night at the चाहिँ जङ्गल होइन, one night at the Narayanghat, why not next night for the Devghat, यस्तो खालको प्याकेजहरू हामी चाहिँ फ्लोट गरिरहेका छौँ। यो चाहिँ अत्यन्तै चाहिँ हाम्रो पर्यटकहरू, हाम्रो चाहिँ क्लाइन्टहरूले यसलाई एकदम चाहिँ मन पराइरहनु भएको।
ल्यान्डमार्क होटल्स एन्ड रिजोर्ट्स 32 वर्षदेखि सञ्चालनमा छ।
ल्यान्डमार्क होटल एन्ड रिसोर्ट आजभन्दा झन्डै 32 वर्ष अगाडिदेखि हामी सञ्चालन गरिरहेका छौँ र देशका मुख्य पर्यटक स्थलमा यो ब्रान्डलाई बिस्तारै अगाडि बढाउने कामहरू हामी अगाडि बढाइरहेका छौँ।
देशका 6वटा प्रमुख सहरहरूमा रहेको ल्यान्डमार्क 32 वर्ष अघि पोखराबाट सुरु भएको हो।
सुरुमा हामी पोखराबाट सुरु गरेका हौँ। सुरु पोखरापछि चितवन, चितवनपछि काठमाडौँ अनि लुम्बिनी गरेर यसरी हामीले विस्तार गरिरहेका छौँ। अहिले हाम्रो टोटल 6वटा ब्रान्चहरू छ।
डाउनटाउन हबमा स्थानीय विशेषताहरूलाई ध्यानमा राखी पर्यटकहरूलाई सेवा दिने उद्देश्यले नाम नै ल्यान्डमार्क राखिएको ल्यान्डमार्क होटल एन्ड रिजोर्ट्सका डाइरेक्टर सीएन पाण्डे बताउँछन्।
ल्यान्डमार्क भनेको के हो भने यो हामी चाहिँ डाउनटाउन हबमा र कुनै एउटा चाहिँ त्यहाँको चाहिँ विशेषतासँग जोडिएको ठाउँमा हामी यसलाई अगाडि बढाउँछौँ। जस्तै पोखरामा जान भने या नम्बर 1 लोकेसन, चितवनमा जान भने बागबारा सामुदायिक जङ्गलको अगाडि हामी नम्बर 1 लोकेसनमै छौँ। यस्तै गरी काठमाडौँको दरबार मार्ग अनि हामीले फार्म हाउसलाई पनि विभिन्न चाहिँ धार्मिक स्थलसँग जोडेर निर्माण गर्ने कुरामा छौँ। जस्तै तनहुँको चाहिँ देवघाटमा हामीले अहिले भर्खरै फार्म हाउस सञ्चालन गरेका छौँ र ल्यान्डमार्क भनेको यो आफैमा एउटा चाहिँ प्रडक्ट हो, त्यो हिसाबले हामी अगाडि बढाइरहेका छौँ।
ल्यान्डमार्क 4 स्टार चेन होटल हो। फरक कन्सेप्टमा सञ्चालन भइरहेको ल्यान्डमार्कले गेस्टको सुविधालाई ध्यानमा राखेर मेहनत गरिरहेको चिफ अपरेटिङ अफिसर बोधराज लम्साल बताउँछन्।
हामीले ल्यान्डमार्क होटल्स एन्ड रिसोर्ट्स सबै हाम्रा ब्रान्चहरूमा पर्सनलाइज सर्भिस र मेजरली हामीले गर्ने भनेको कस्टमरको कम्फर्टेबल हो। हामीले भ्यालु क्रिएट गर्ने भनेको कस्टमरलाई सर्भिस दिएर र सेटिस्फाई बनाएर मात्रै हो। अरू चिजहरूले कम्पिटिसनमा हामीले अरू धेरै चिजहरू भन्दा पनि हामीले होटलको आफ्नो गेस्टलाई सुविधा सम्पन्न, गेस्टको सुविधालाई ध्यानमा राखेर नै हामीले अगाडि काम गरिरहेका छौँ।
न्यानो आतिथ्यता, नेचर, कल्चर खोज्दै आउने पर्यटकहरूलाई ल्यान्डमार्क होटलले पर्फेक्ट सर्भिस दिँदै आएको छ।
ल्यान्डमार्कको आतिथ्यता नै प्रमुख हो र हामी चाहिँ सर्भिस फ्रम हार्ट, हामी अन्तरात्माबाट नै पर्यटकलाई सत्कार गर्दछौँ र हामीमा मध्यमवर्गीय, उच्च मध्यमवर्गीय पर्यटकहरूको लागि हाम्रो प्लेस एकदम ह्यापनिङ प्लेस छ र हाम्रा रुमहरू, हाम्रो चाहिँ रेस्टुरेन्टहरू, डाइनिङहरू, स्विमिङ पुलहरू र लोकेसनहरू यसका प्रमुख आकर्षण हुन् र हाम्रो चाहिँ जुन सर्भिस दिने हाम्रो मेन पावर छ, हाम्रो जुन प्रोडक्ट हो, मानव जुन चाहिँ हाम्रो इम्प्लोइहरू र हाम्रो टिम हो, यो चाहिँ इन्डस्ट्रीको फरक खालको छ र हामी चाहिँ आत्मवादबाट नै पर्यटकलाई सेवा दिन्छौँ।
ल्यान्डमार्क होटलका निर्देशक सीएन पाण्डे बजारमा होटल तथा रिजोर्टको प्रतिस्पर्धा भए पनि सर्भिसले जित्ने बताउँदै विभिन्न अवार्ड पाएकोमा खुसी व्यक्त गर्छन्।
यो त क्लाइन्टहरूको चोइसमा हो। हामी विभिन्न समयमा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको ट्रिप एडभाइजरहरू लगायत अन्य सञ्जालहरूबाट पनि बेस अवार्ड प्राप्त गरिरहेका होटलहरू हो। यो क्लाइन्टले आफूलाई चुज गर्ने र आफ्नो सर्भिसले डिटर्माइन गर्ने कुरा हो। अब हरेक चिजहरू आफैमा प्रतिस्पर्धा हुन्छ, त्यसमध्ये हामीले यसलाई प्रतिस्पर्धा भन्दा नि यसलाई अवसरको रूपमा लिएका छौँ र यो प्रतिस्पर्धाबाट अवसरमा कन्भर्ट गर्दै नेपालको पर्यटकीय क्षेत्रमा विशेष गरी हस्पिटालिटी सेक्टरमा हामीले यसलाई नयाँ ढङ्गका साथ, नयाँ चाहिँ स्वरूपका साथ अगाडि बढाइरहेका छौँ।
ल्यान्डमार्क होटलले चितवन बागमारामा वाइल्ड लाइफ र नेचर फोकस गरी पर्यटकहरूलाई सेवा दिइरहेकोले पर्यटकहरूको फ्लो बढिरहेको ल्यान्डमार्क होटल एन्ड रिजोर्ट्सका म्यानेजिङ डाइरेक्टर ओम पाण्डेको भनाइ छ।
ल्यान्डमार्क काठमाडौँ, पोखरा, भैरवा, अब यो सौरा, भरतपुर र देवघाट तनहुँ जिल्लामा पर्छ। त्यहाँ छ, छवटा छ। अब यसको विशेषता भनेको हाम्रो चाहिँ गेस्टहरूलाई एकदम सन्तुष्ट बनाउने, राम्रो आतिथ्य सेवा सुविधा दिने र हाम्रो चाहिँ मेन मोटो नै त्यही हो।
जस्तो चितवनमा रहेको यो कति वर्ष भयो?
ल्यान्डमार्क होटल्स एन्ड रिजोर्ट्सले 500 जनालाई रोजगारी समेत दिएको छ। देशको विभिन्न विषम परिस्थितिमा पनि सेवा दिँदै आएको ल्यान्डमार्क होटल एन्ड रिजोर्ट्सले निकट भविष्यमा समय र परिस्थितिलाई मध्यनजर गर्दै हस्पिटालिटीको विस्तार गर्ने योजना गरेको छ।